समाचार सिल्भेस्टर लेप्चाबाट सुन्नुहोस्। प्रथममा प्रमुख समाचार। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनका कूटनीतिक सल्लाहकार इमानुएल बोनले हिजो नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभयो। राष्ट्रमण्डलका अध्यक्षहरू र पीठासीन अधिकारीहरूको 28औं सम्मेलन सीएसपीओसी आज नयाँ दिल्लीमा शुरू हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान भवनको ऐतिहासिक केन्द्रीय हलमा सम्मेलनको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग बार महत्वपूर्ण खनिज, परमाणु ऊर्जा र रक्षाका क्षेत्रमा सहयोगमा केन्द्रित टेलिफोन वार्ता गर्नुभयो। आज देशभरिमा मकर संक्रान्ति पर्व ठूलो उत्साहका साथ मनाइँदैछ। अनि महिला क्रिकेट लीगमा हिजो मुम्बई इन्डियन्सले गुजरात जायन्ट्सलाई 7 विकेटले पराजित गर्यो। अब समाचार विस्तारमा। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनका कूटनीतिक सल्लाहकार इमानुएल बोनले हिजो नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्नुहुँदै श्री मोदीले भन्नुभयो, उहाँहरूले बलियो र विश्वसनीय भारत फ्रान्स रणनीतिक साझेदारीको बारेमा छलफल गर्नुभयो। विशेष गरी भारत र फ्रान्सले नवप्रवर्तनको वर्ष मनाइरहेका बेला प्रधानमन्त्रीले भारत फ्रान्सबीच नवप्रवर्तन, प्रविधि र शिक्षाको क्षेत्रमा सहयोग बढ़िरहेकोमा सन्तुष्टि व्यक्त गर्नुभयो। श्री नरेन्द्र मोदी र श्री बोनले प्रमुख क्षेत्रीय र विश्वव्यापी मुद्दाहरूमा पनि विचार आदान प्रदान गर्नुभयो। श्री मोदीले फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनलाई चाँडै भारतमा स्वागत गर्न आफू उत्सुक रहेको बताउनुभयो। राष्ट्रमण्डलका अध्यक्षहरू र पीठासीन अधिकारीहरूको 28औं सम्मेलन सीएसपीओसी आज नयाँ दिल्लीमा शुरू हुँदैछ। यस 3 दिने सम्मेलनमा 60 भन्दा बढ़ी राष्ट्रमण्डल देशहरू र अर्ध स्वायत्त संसदहरूको अध्यक्ष र पीठासीन अधिकारीहरूले भाग लिनेछन्। यसको उद्देश्य संसदीय लोकतन्त्रका विभिन्न रूपहरूको ज्ञान र बुझाइलाई प्रवर्धन गर्नु र संसदीय संस्थाहरूको विकास गर्नु हो। लोकसभाका अध्यक्ष ओम बिरला सम्मेलनका अध्यक्ष हुनुहुन्छ। सम्मेलनको पहिलो दिन आज स्थायी समितिको बैठक बस्नेछ। 28औं सम्मेलनका अध्यक्षको रूपमा श्री बिरलाले स्थायी समितिको बैठकको अध्यक्षता गर्नुहुनेछ। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान भवनको ऐतिहासिक केन्द्रीय हलमा सम्मेलनको उद्घाटन गर्नुहुनेछ। श्री मोदीले राष्ट्रमण्डल र अर्धस्वायत्त संसदहरूका अध्यक्ष र पीठासीन अधिकारीहरूसँग अनौपचारिक अन्तर्क्रिया पनि गर्नुहुनेछ। सम्मेलनको क्रममा संसदमा एआई बारे छलफल गरिनेछ। लोकसभा अध्यक्ष ओम बिरलाले हिजो दक्षिण अफ्रिका र ग्रेनेडाका संसदीय प्रतिनिधि मण्डलहरूसँग भेट गर्नुभयो। प्रतिनिधि मण्डलहरू नयाँ दिल्लीमा आयोजित 28औं राष्ट्रमण्डल अध्यक्ष एवं पीठासीन अधिकारी सम्मेलनमा भाग लिन भारतमा छन्। यस अवसरमा प्रतिनिधि मण्डलले श्री बिरलासँग लोहरी पर्व मनाए र अग्नि पूजाको परम्पराको अवलोकन गरे। लोकसभा अध्यक्षले भारतीय चाड पर्व र सांस्कृतिक संवादले विश्वव्यापी भातृत्व, पारस्परिक सम्मान र मानवीय मूल्यहरूलाई बलियो बनाउने बताउनुभयो। प्रतिनिधि मण्डलको नेतृत्व दक्षिण अफ्रिकी संसदको राष्ट्रिय प्रान्त परिषदका उपाध्यक्ष एल गोवेन्डर, उपाध्यक्ष डाक्टर एनली लाउट्रेट र ग्रेनेडाका सेनेटका अध्यक्ष डाक्टर देसीमा विलियम्सले गर्नुभएको थियो। बैठकको क्रममा भारत र दक्षिण अफ्रिका बीच सौहार्दपूर्ण द्विपक्षीय छलफल भयो, जसमा लोकतान्त्रिक मूल्य मान्यता, संसदीय सहयोग र आपसी समझदारीलाई सुदृढ पार्न जोड़ दिएको थियो। दुवै पक्षले ऐतिहासिक मैत्रीपूर्ण सम्बन्ध र रणनीतिक साझेदारीलाई अगाडि बढाउन आफ्नो प्रतिबद्धता दोहोऱ्याए। श्री बिरलाले महात्मा गान्धी र नेल्सन मण्डेलाको विरासतले दुई देशलाई लोकतन्त्र, सामाजिक न्याय र समावेशीकरणको मूल्य मान्यता मार्फत जोडेको बताउनुभयो। लोकसभा अध्यक्षले भारत र दक्षिण अफ्रिका बीचको सहयोगलाई दुई लोकतन्त्र बीचको विश्वास र साझेदारीको बलियो आधारको रूपमा वर्णन गर्नुभयो। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग व्यापार, महत्वपूर्ण खनिज, परमाणु ऊर्जा र रक्षाका क्षेत्रमा सहयोगमा केन्द्रित टेलिफोन वार्ता गर्नुभयो। श्री जयशंकर र श्री रुबियो बीचको यो वार्ता नवनियुक्त अमेरिकी राजदूत सर्जियो गोरले व्यापार मुद्दामा दुई पक्षबीच केही छलफल हुने बताउनु भएको एक दिनपछि भएको हो। श्री जयशंकरले श्री रुबियोसँग आफ्नो राम्रो कुराकानी भएको र उहाँहरू सम्पर्कमा रहन सहमत भएको बताउनुभयो। सामाजिक सञ्जालमा पोस्ट गर्दै श्री जयशंकरले अमेरिकी विदेश मन्त्री रुबियोसँग आफ्नो राम्रो कुराकानी भएको बताउनुभयो। दुवैले व्यापार, महत्वपूर्ण खनिज, परमाणु सहयोग, रक्षा र ऊर्जाबारे छलफल गर्नुभयो। उहाँले भन्नुभयो, उहाँहरू यी र अन्य मुद्दाहरूमा सम्पर्कमा रहन पनि सहमत भएका छन्। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि सोशल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। अब रहल समाचार। रक्षा मन्त्री राजनाथ सिंह आज नयाँ दिल्लीमा 10औं सशस्त्र बल भूतपूर्व सैनिक दिवस समारोहमा सहभागी हुनुहुनेछ। भारतीय सेनाका प्रथम commander in chief field marshal KM करियप्पाको विरासत र सेवाको सम्झनामा प्रत्येक वर्ष 14 जनवरीमा सशस्त्र बल भूतपूर्व सैनिक दिवस मनाइन्छ। फिल्ड मार्शल KM Cariappa 1953मा यसै दिन अवकाश प्राप्त हुनुभएको थियो। शिक्षा मन्त्री धर्मेन्द्र प्रधानले हिजो नयाँ दिल्लीमा राष्ट्रिय प्रौद्योगिकी विज्ञान शिक्षा र अनुसन्धान संस्थान परिषदको 13औं बैठकको अध्यक्षता गर्नुभयो। बैठकमा श्री प्रधानले राष्ट्रिय प्रौद्योगिकी संस्थान NIT र भारतीय इन्जिनियरिङ विज्ञान औ प्रौद्योगिकी संस्थान IIEST मा शैक्षिक र अनुसन्धान मापदण्डहरू स्तरोन्नति गर्ने, शासन दक्षता बढाउने, नवप्रवर्तन र उद्यमशीलतालाई थप प्रवर्धन गर्ने सम्बन्धी प्रस्तुतिकरणहरूको समीक्षा गर्नुभयो। शिक्षा मन्त्रीले यी संस्थानहरूमा प्रस्ताव गरिने पाठ्यक्रम राष्ट्रिय प्राथमिकताहरूसँग मिल्दोजुल्दो र उद्योग केन्द्रित हुनुपर्छ भन्ने कुरामा जोड़ दिनुभयो। उहाँले उदयमान रोजगार भूमिका र 21औं शताब्दीको आवश्यकताहरूमा आधारित पाठ्यक्रम विकास गर्न संस्थानहरूलाई सक्षम बनाउन उद्योग नेतृत्वको पाठ्यक्रम समिति स्थापना गर्न पनि सुझाव दिनुभयो। आज देशभरिमा मकर संक्रान्ति पर्व ठूलो उत्साहका साथ मनाइँदैछ। मकर संक्रान्तिले जाडोको अन्त्य र लामो दिनको शुरूआतलाई जनाउँछ। यो पर्व देशका विभिन्न भागहरूमा फरक फरक नामले चिनिन्छ। तमिलनाडुमा यसलाई पोंगल, गुजरातमा उत्तरायण, आसाममा भोगाली बिहु र पश्चिम बंगालमा पौष संक्रान्ति भनिन्छ। मकर संक्रान्तिको अवसरमा उत्तर प्रदेशमा नदीहरूमा पवित्र स्नान गर्न हजारौं भक्तजन भेला भएका छन्। राज्य सरकारले तीर्थयात्रीहरूको सुरक्षाका लागि व्यापक व्यवस्था गरेको छ। गुजरातमा आज उत्तरायण पर्व ठूलो उत्साह र हर्षोल्लासका साथ मनाइँदैछ। गुजरातमा यो पर्व रंगीन चंगा उडाएर मनाइन्छ। केन्द्रीय गृहमन्त्री अमित शाह उत्तरायणको अवसरमा गुजरातको 3 दिने भ्रमणमा हुनुहुन्छ। उहाँ अहमदाबादको ऐतिहासिक श्री जगन्नाथ मन्दिरको दर्शन गर्नुहुनेछ। श्री शाहपछि आफ्नो निर्वाचन क्षेत्रभित्रका विभिन्न स्थानहरूमा नागरिक र पार्टी कार्यकर्ताहरूसँग मिलेर चंगा महोत्सव मनाउनुहुनेछ। करूणा अभियानको एक भागको रूपमा राज्य सरकारले मकर संक्रान्ति अघि घाइते चराहरूको उपचार गर्न 8,500 कर्मचारीहरू खटाएको छ। राज्यका विभिन्न स्थानमा आयोजना भइरहेको अन्तर्राष्ट्रिय चंगा महोत्सवमा भाग लिन विश्वभरका सहभागीहरू गुजरात जाँदैछन्। केरलाको पहाड़ी तीर्थस्थल सबरीमालामा आज मकर विलक्कु पर्व मनाइनेछ। यस अवसरमा भक्तजनले पोन्नमबालामेण्डुममा रहेको मकर ज्योतिको दर्शन गर्नेछन्। यस पर्वमा भगवान अय्यप्पाको आभूषण र तिरुवा भरणमको साथमा जुलुससहित धेरै अनुष्ठानहरू समावेश हुनेछन्। हजारौं तीर्थयात्रीहरू पहिले नै स्थलमा पुगिसकेका छन्। सानिधानम र मकर ज्योति दर्शन स्थलहरूमा सुरक्षा कड़ा पारिएको छ र व्यस्त समयमा तीर्थयात्रीहरूको आवत जावतमा प्रतिबन्ध लगाइएको छ। आज भर्चुअल अनलाइन मार्फत केवल 30,000 यात्रीहरूलाई प्रवेश अनुमति दिइनेछ। भारतीय सौर्य ऊर्जा निगम लिमिटेड SECI ले वित्त वर्ष 2024-25 को लागि नयाँ तथा नौकरणीय ऊर्जा मन्त्रालयसँग हस्ताक्षर गरेको समझदारी ज्ञापन अनुसार आफ्नो प्रदर्शनको लागि उत्कृष्ट रेटिङ प्राप्त गरेको छ। महिला प्रिमियर लीग क्रिकेटमा हिजो राति नवी मुम्बईको डाक्टर DY Patil sports अकादमीमा मुम्बई इन्डियन्सले गुजरात जायन्ट्सलाई 7 विकेटले पराजित गर्यो। गुजरात जायन्ट्सले दिएको 193 रनको लक्ष्यको जवाफमा मुम्बई इन्डियन्सले 3 विकेट बाँकी रहँदा र 4 बल बाँकी रहँदा लक्ष्य हासिल गर्यो। यो समाचार युट्युबमा @AirKarseong मार्फत पनि श्रोताहरूले सुन्न सक्नुहुनेछ। अन्तमा प्रमुख समाचार। फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनका कूटनीतिक सल्लाहकार इमानुएल बोनले हिजो नयाँ दिल्लीमा प्रधानमन्त्री नरेन्द्र मोदीसँग भेट गर्नुभयो। राष्ट्रमण्डलका अध्यक्षहरू र पीठासीन अधिकारीहरूको 28औं सम्मेलन CSPOC आज नयाँ दिल्लीमा शुरू हुँदैछ। प्रधानमन्त्री नरेन्द्र मोदीले संविधान भवनको ऐतिहासिक केन्द्रीय हलमा सम्मेलनको उद्घाटन गर्नुहुनेछ। विदेश मन्त्री डाक्टर एस जयशंकरले हिजो अमेरिकी विदेश मन्त्री मार्को रुबियोसँग व्यापार, महत्वपूर्ण खनिज, परमाणु ऊर्जा र रक्षाको क्षेत्रमा सहयोगमा केन्द्रित टेलिफोन वार्ता गर्नुभयो।
अनि आज देशभरिमा मकर संक्रान्ति पर्व ठूलो उत्साहको साथ मनाइँदैछ। आकाशवाणीबाट समाचार पूरा भयो। अघिल्लो मुख्य समाचारको साथमा बिहान 9 बजे पुनः उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।